नमस्ते, म नायिका एलिजा गौतम। हजुरहरूले हेरिरहनु भएको छ स्टार नेपाल। स्टार नेपाललाई माया आशीर्वाद दिनुहोला र स्टार नेपाललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you so much. Thank you.
Hello दर्शकवृन्द, नमस्ते। यहाँहरूलाई हामीले स्वागत गर्दछौँ स्टार नेपालमा। आज चाहिँ म ऋषि धमला र उहाँको पत्नी एलिजा गौतमको गृहस्थलमा आइसकेका छौँ। उहाँको गृह हामी भिजिट गर्नेवाला छौँ। जाउँ अब भित्र कस्तो छ देखिन्छ घरमा। आज सङ्क्रान्तिको लास्ट दिन हो, सङ्क्रान्तिको स्टार्ट दिन हो क्यार। यहाँ एकदमै माहौल सङ्क्रान्ति छाएको जस्तै देखिरहेको छौँ। ओके, त्यहाँदेखि अब हामी यहाँनिर मेहेन्दी फङ्सनको साथसाथैमा एलिजा गौतम म्यामसँग इन्टरभ्यू पनि लिनेवाला छौँ। घरको भिजिट गरौँ। ओके, घर एकदमै छुट्टै माहौल भएको जस्तो फिल भइरहेको छ। आज यहाँ मेहेन्दी फङ्सन पनि रहेछ, सो हामी लक्की छौँ। उहाँहरूको मेहेन्दी फङ्सन र एलिजा गौतम म्यामको इन्टरभ्यू सँगै लिन पाउनेवाला छौँ हामी आज। ओके दर्शकबिन, यहाँ मेहेन्दी फङ्सन स्टार्ट भइरहेको छ। ओके दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेहेन्दी फङ्सन स्टार्ट भइरहेको छ। यहाँ हाम्रो एलिजा म्यामको छोरी एकदमै क्युट देखिनु भएको छ। आज एलिजा म्यामको पनि ड्रेस एकदमै राम्रो देखिरहेको छ।
यताको अफ गरिदिनु, त्यो एकछिन अफ गरिदिनु।
एलिजा म्याम, हजुरलाई स्वागत छ हाम्रो star नेपालमा।
Thank you so much. Thank you.
आराम हुनुहुन्छ?
ठिक छ हजुरहरूलाई?
हामी पनि एकदमै आराम छौँ।
अनि आज चाहिँ नानीको भोलि गुन्यु चोलो छ, अनि नानीलाई अब अलिकति मेहेन्दी हाम्रो जुन परम्परा छ होइन, छोरीलाई अघिल्लो दिन राम्ररी बनाउने तयारी होइन, त्यही गरिरहेको छौँ।
ए, तयारी राम्रो भइरहेको छ।
ठिकै हजुर, राम्रै छ।
आज सङ्क्रान्तिको पनि स्टार्ट हुनेवाला, माघे सङ्क्रान्ति आज पौष लास्ट, कस्तो भइरहेछ माहौल?
माघे हजुर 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 हजुर, एकदमै रमाइलो भएको छ। मेरो बल्ल बल्ल मम्मी ड्याडी, मेरो भाइ, हामी सबैजना सँगै छौँ होइन। उहाँ मेरो ड्याडी हुनुहुन्छ।
हजुर, हजुरलाई स्वागत छ स्टार नेपालमा।
नमस्ते, म भरत गौतम।
हजुर
नातिनीको गुन्यु चोलोको लागि रहर गरेर क्यानाडादेखि आएको।
ए, क्यानाडादेखि आइपुग्नु भएको हजुर?
हजुर, ए गुन्यु चोलीकै लागि आएको म।
कहिले आइपुग्नु भयो? ए, कहिले आइपुग्नु भएको?
आएको त भयो 15-20 दिन भयो। पुसमा गर्नु नभएर माघमा गर्न पाइने लगन भएर पुसमा गऱ्यौँ।
हजुर।
अनि छोरीको बिहामा नि आउन पाएको थिएन। नातिनीको गुन्यु चोली चाहिँ रमाइलोसँग गरेर जाने भनेर।
ए, अनि उहाँ एलिजा गौतम म्यामको बिहामा चाहिँ किन आउन पाउनु भएन, के कारण छ कि?
होइन, अब एउटी छोरी अनुहार दिनलाई नसकेर नआएको।
भनेपछि हुन्छ नि त कारणहरू।
म आउने त्यो मेरो अफिसको कामहरू पनि थियो उहाँ।
हजुर
अनि फेरि अब छोरीलाई अनुहार दिनुपर्ने, अब देऊ भनेर मेरो बुवा आमाहरू आउनु भएको थियो।
हजुर, एकदमै मन दर्ता नभयो। हजुर
बुवा आमा आउनु भएको थियो। अब मेरो बदलामा बुवा आमाले पनि गरिदिनु भयो।
हजुर। अनि त्यो हुन्छ नि जुन दिन उहाँहरूको बिहा हुने थियो, आफ्नो छोरीभित्र मनदेखि लागेको हुन्छ नि, म त्यहाँ लाइक अब त्यहाँ गएर बस्न पाएको भए, मेरो आफ्नै हातले कन्यादान छोरीलाई दिन पाएको भए, त्यस्तो कुनै भावना हुन्छ नि मनमा भएन?
कन्यादान त अब बुवाले, हामीले पनि दिने हो।
हजुर
अब मेरो बुवा आमा हुनुहुन्थ्यो, बुवा आमाले दिनुभयो, राम्रो भयो।
हजुर।
अनि पछि आएर गरेँ नि त मैले। पछि क्यानाडामै छोरी ज्वाइँ आउनुभयो, अनि वहीँ गरेको।
ए, भनेपछि अब क्यानाडामै हुर्किनु भएको हाम्रो एलिजा म्याम होइन?
होइन, फर्केको त होइन, आउँदै जाँदै गरेको।
हुर्किएको होइन,
हजुर हजुर।
आउँदै जाँदै गर्नुभयो।
आउने जाने गरेको।
कति बस्नुभयो बसाइ हजुरको क्यानाडामा?
मेरो त्यस्तो त यति नै बस्ने उतै बस्ने भन्ने छैन, किनकि मेरो अब म वर्षमा एकचोटि जान्छु मेरो मम्मी ड्याडीलाई भेट्न।
हजुर।
हजुर।
ए, वर्षमा एकचोटि जानुहुन्छ हुन्छ नि। हाम्रो एलिजा म्यामको र सानो नानी के छ उहाँको नाम?
एरिक
एरिका।
एरिका।
चाहिँ उहीँ जन्मेको हो।
हजुर, मेरो बाबु त उता छ। नानीको नाम एरिका।
अनि उहाँ एरिका, अनि एरिकाको र then Eliza म्यामको होइन, मतलब हुन्छ नि बच्चामा उस्तै लाग्ने, अब जुन एलिजा म्यामले भन्नुहुन्थ्यो बिहेभियर देखाउनुहुन्थ्यो, अनि एरिका म्यामको त्यस्तो कुनै बिहेभियर छ तपाईँसँग, मतलब याद भएको कि एउटै भनिराख्ने?
हजुर।
त्यो त हुँदो रहेछ। अब उसको छोरी नहुँदा पनि छोरा देखेर पनि उसको झझल्को मेटिन्छ क्या। अब उस्तै फोटोकपी आयो भन्ने हुँदो रहेछ क्या।
अब कतिखेर हुन्छ नि बाबा मलाई यस्तो किनिदिनुहोस् यता जिद्दी सिद्धी गरी, अनि नानीले पनि अहिले आएर उसलाई क्या हजुरलाई पनि बाबै भनेर मामुलासँग त्यस्तै गरी जिद्दी गरेको लाइक केही मेमोरी छ हजुरलाई?
फोटोकपीलाई पनि प्यार गर्नुपर्ने होइन, त्यो त हुन्छ, बच्चाहरूको सबैमा जिद्दीपना त हुन्छ, तर अब त्यो चाहिँ भुलिँदो रहेछ क्या।
हजुर
आफ्नो छोराछोरीहरूको त्यस्तो कुराहरू पिर दिएको दुःख दिएको चाहिँ उनीहरूले के हुन्छ भने एकदम उनीहरूले माया गरेको रहेछ क्या।
हजुर हजुर
जति जति उनीहरूले जिद्दी गरे नि त्यो चाहिँ माया गरेको, अब अरूलाई गर्न सक्दैन, बुवा आमालाई त गर्ने हो नि।
हजुर हजुर।
हजुर।
त्यहाँदेखि एलिजा म्यामपट्टि जाउँ हामी।
हजुर।
अनि म्याम तपाईँको बाल्यकाल कहाँ बितेको थियो?
मेरो बाल्यकाल काठमाडौँमै मम्मीसँग, बाबा चाहिँ ड्याडी चाहिँ अलिकति हामी कति म 5-6 मा हुँदाखेरि ड्याडी बाहिर गइसक्यो होइन।
हजुर।
अनि म जस मेरो काठमाडौँमै बित्यो। हजुर।
ए अब लाइक छ नि हजुरले चाहिँ बाल्यकालदेखि एउटा हबी हुन्छ एउटा, म चाहिँ यस्तो गर्न पाए हुन्थ्यो जस्तो के लागिरहेको थियो तपाईँलाई?
मेरो बाल्यकाल चाहिँ एरिका जस्तै धेरै नक्कली होइन, अनि अब राम्री हुनुपर्ने, अनि पढ्न धेरै मन नलाग्ने, डान्स गर्न धेरै मन लाग्ने, घुम्न धेरै मन लाग्ने।
हजुर
हजुर।
हजुर। अनि होइन मतलब अनि यस्तो गर्न पाए हुन्थ्यो भने अनि अहिले फुलफिल भएको मतलब एउटा लक्ष्य हुन्छ नि।
यस्तो मेरो लक्ष्य त अब भर्खर स्टार्टिङ छ मेरो करियर होइन।
हजुर
अब मैले एउटा मुभी गरेँ, चाहे त्यो राम्रो होस् नराम्रो होस्, मैले एउटा स्टार्टिङ भयो मेरो होइन।
हजुर
अनि अब नानीहरूलाई पनि मैले सँगसँगै हेरेर मेरो आफ्नो करियर पनि हेर्नुपर्छ।
एकदम।
त्यही भएर जस अब स्टार्टिङ फेज छ, आउने दिनमा कलाकारिता क्षेत्रमा नभएर अरू अरू थुप्रै थोक छ आफूले गर्न सक्ने होइन, आफूले बाहिरबाट। त्यही भएर मलाई समाजसेवा, मैले कसैलाई सहयोग गर्न पाएँ भने मलाई एकदमै खुसी मन हुने मेरो त्यस्तो टाइपको छ। त्यही भएर हजुर।
हजुरको फिल्म हामीले अनुराग हेऱ्यौँ, एकदमै राम्रो थियो, कमेन्टहरू पनि हामीले पोजिटिभ।
हजुर।
अनि अहिले मार्केटमा यस्तो सुनिन्छ कि एलिजा म्यामको चाहिँ फेरि पनि होइन मुभीहरूमा अनि यो कलाकारिता क्षेत्रमा फेरि फर्किँदै हुन्थ्यो भन्ने एक राम्रो पोजिटिभ टाइपको होइन कमेन्ट्सहरू हामीले भेटिरहेका छौँ।
हजुर। हजुर।
त्यस्तो कमेन्टहरूको लागि चाहिँ हजुरले के रिप्लाई दिनुहुन्छ?
एकदमै खुसी लाग्छ नि आफूलाई त्यसरी कसैले सम्झिनु भयो भने, एल्जाजीको फेरि केही आओस् हामी हेर्न चाहन्छौँ भन्यो भने त मलाई त्योभन्दा धेरै नै म एकदमै खुसी लाग्छ।
एकदमै फ्यान फलोइङ।
हजुर।
हजुर।
अनि हिम्मत बढ्छ कि ए मैले होइन केही गर्नु पर्दो रहेछ, मलाई माया गर्ने यतिजना हुनुहुँदो रहेछ भन्ने लाग्दो रहेछ।
होइन लाइक कुनै काम गरेपछि राम्रो नराम्रो कमेन्ट, नराम्रो कमेन्टलाई छाडेर हामीले राम्रो कमेन्टलाई लिनुपर्छ।
होइन, नराम्रो कमेन्टलाई पनि म पोजिटिभली लान्छु, किनभने कसैले मलाई नराम्रो कमेन्ट गर्नुभयो भने म रियलाइज गर्छु, ए साँच्चीकै पो हो कि मेरो लागि उहाँहरूले नराम्रो गरी अब केही मेरो नराम्रै पो रहेछ कि भन्ने मलाई त्यो फिल हुन्छ। म त्यो अब त्यो रिसाउने उ गर्ने त कहिले पनि गर्नु हुँदैन। एउटा पब्लिक फिगर भएपछि नेगेटिभ कमेन्टलाई पनि पोजिटिभली लानुपर्छ र पोजिटिभ कमेन्टलाई पनि अझै हौसला लिएर जानुपर्छ।
एकदम।
हजुर।
अनि भन्नुहुन्छ कि अब तपाईँले चाहिँ फेरि पनि होइन यो मिडिया फिल्डमा अनि त्यहाँबाट यो मुभीहरूमा फेरि एकपल्ट पर्दामा एलिजा म्यामलाई भेट्न पाइयोस्, देख्न पाइयोस् भन्नुहुन्छ, त्यसको लागि
होइन, मैले गर्दाखेरि मैले बच्चाहरूको टाइम छोडलाई अलिकति पर सारेर गर्नुपर्छ। त्यही भएर मैले राम्रो कथावस्तु, मैले राम्रो स्क्रिप्ट पाएँ भने ए मैले यो स्क्रिप्टमा चाहिँ एकदम दमदार तरिकाले आउन सक्छु, मैले त्यही भएर अलिकति एरिकालाई समय दिन छोडेर, चाहे त्यो 1 घन्टा होस् 2 घन्टा होस्, मैले त्यो चाहिँ मेरो अलिकति के हुनु पऱ्यो क्या, मैले किनकि नानी बाबुलाई छोडेर मैले गर्नुपर्छ नि त।
टाइम दिन सक्नु पर्यो।
हजुर हजुर। हजुर।
गेस्टहरू हुनुहुन्छ हाम्रो एलिजा म्याम आज बाबालाई भेटिरहनु भएको छ, सङ्क्रान्तिको पनि भोलि दिन छ, आज पौषको लास्ट दिन छ, कस्तो महसुस गरिरहनु भएको छ?
हजुर। एकदमै खुसी लागेको छ अनि रमाइलो भइरहेको छ।
हजुर, बाबालाई कति टाइमपछि भेट्नु भएको?
मैले ड्याडीलाई बिच मैले भेट्न त भेटिरहेको छु, ड्याडीको चाहिँ नेपाल धेरै आउनुहुन्न, त्यही भएर अनि ड्याडीलाई चाहिँ अब त्यही भएर चाहिँ अलिकति अब ड्याडी रमाइरहनु भएको छ, खुसी लागेको छ।
हजुर। अनि क्यानाडाबाट हजुर क्यानाडामा बस्दा हजुर नेपाल बस्दा ड्याडी क्यानाडा होइसिन्थ्यो सधैँ, अनि यो जुन छ माघे सङ्क्रान्तिमा चाहिँ छोरीहरूलाई चाहिँ माइती घरपट्टिबाट चाहिँ बोलाएर सङ्क्रान्तिमा बोलाउने समथिङ त्यस्तो हुन्छ।
हजुर। हजुर।
लाइक नेपालमा हुँदा त सबैले मनाइहाल्नुहुन्छ, अनि क्यानाडा हुँदा चाहिँ कतिको मनाइन्थ्यो, के गरिन्थ्यो?
क्यानाडा हुँदा पनि मनाइन्थ्यो, किनकि हामी अब अरूको म अरूले पनि गरेको देख्छु, तर मलाई चाहिँ अब जहाँसुकै होस्, अब क्यानाडामा तिज होस्, माघे सङ्क्रान्ति होस्, हामीले नेपालमा झैँ गर्छौँ। हजुर।
त्यसपछि अब हामी कुरा गरौँ हजुरसँग, छोरी यता बिहा भएको धेरै वर्ष, हजुर क्यानाडा, सबै सङ्क्रान्तिमा चाहिँ हजुरसँग छोरी होइसिन्थ्यो त?
सङ्क्रान्तिमा म मिसको जो फेस्टिभल हुन्छ नि, अब अलिक टाढा भएपछि फेस्टिभलमा चाहिँ छोरीको मिस हुँदो रहेछ क्या, छोरीको मिस हुन्छ।
हजुर हजुर।
अब फेस्टिभल अलिक चाडपर्व आएपछि छोराछोरीहरू सँगै भइदिएदेखि रमाइलो हुन्थ्यो भन्ने हुन्छ।
त्यतिखेर चाहिँ अब सब थोक छ, फोनमा बोलिरहेको छ, तर सँगै भएको आभास हुँदैन त्यतिखेर एकदम।
सँगै बसेर खाना खाएको, सँगै बसेर अब भनौँ न हाम्रो चाडपर्वमा चाहिँ, चाडमा चाहिँ फेस्टिभलमा चाहिँ अलिकति मिसै हुन्छ। र कहिलेकाहीँ आउँछिन् पनि छोरी, अब दसैँमा पनि बोलाउँछु होइन, अब सङ्क्रान्तिमा पनि बोलाउँछु। अब अहिले अब यहाँ धेरै टाइमपछि नेपाल आइयो, नेपाल आएको बेला चाहिँ ल गुन्यु चोली अब छोरी ज्वाइँले त अब सानै छ नातिनी के गर्ने होइन, अब पछि भनेको कुरा के हुन्छ के हुन्छ होइन, अहिले गुन्यु चोली गरौँ किनभनेदेखि एउटा हाम्रो परम्परा, उसको पनि उसले पनि रमाउँछ छोरी पनि।
हजुर हजुर
अब तिम्रो बिहामा आउनुको सट्टामा म चाहिँ अब गुन्यु चोलीमा चाहिँ रमाउने भनेर। अब गुन्यु चोली त अब हाम्रो यति धेरै रमाइलो त अरूले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन होइन, तर मैले चाहिँ गर्ने रहर गरेँ के, मेरो रहर हो होइन।
हजुर हजुर हजुर
अरूले कति गर्नुहुन्छ थाहा छैन होइन, अब यो के गरिराखेको भन्ने पनि होला, कसैलाई कसैलाई के भन्ने होला होइन।
हजुर। हाम्रो संस्कृति हो, जोगाउनु पर्ने।
हजुर।
अब कसैले अब मतलब नि गुन्यु चोली भन्ने एउटा सानो मन्दिरमा गएर टिका लगाइदिएर गुन्यु चोली यसो साडी लगाइदिँदा नि हुन्थ्यो, तर सबैजना भेट हुने एउटा वातावरण बनाएको के यो, सबैजना आफन्तहरू अब घर घरमा गएर भेट्ने कुरा आउँदैन, अब सधैँभरि एउटाको घरमा गयो अर्को घरमा जाने भन्दा सबैजना भेला हुने अनि रमाइलो गर्ने त्यो सुरले चाहिँ अब हामीले यो गुन्यु चोलीको चाहिँ कार्यक्रम बनायौँ।
हजुर हजुर। आयोजना गर्नुभयो, एकदमै रमाइलो लाग्यो। आज हामी एलिजा म्यामसँग भेट्न बिहान हिजोदेखि कल गरिरहेको थियो।
हजुर।
अनि हजुरलाई लाग्छ नि अब छोरी यो करियरमा हुनुहुन्छ, मिडिया क्षेत्रमा एकदमै एलिजा म्यामको चाहिँ एक ब्याकअप मतलब हुन्छ नि, फेरि ब्याक आउनु यो मिडियामा चाहिँ मुभीहरूतिर पर्दामा फेरि देख्न पाउँछौँ भन्ने एक खालको कमेन्ट हामीले पोजिटिभ कमेन्टहरू धेरै भेटिरहेका छौँ, त्यसको लागि चाहिँ हजुरले के भन्नुहुन्छ?
होइन, छोरीले जुन छोरीको आफ्नो प्रतिभाहरू चाहिँ उसको राम्रो छ, अब ऊ प्रयास गरिराखेको छ छोरीहरू होइन। अब जुन सामाजिक सेवामा पनि मानिसहरूलाई सेवा गरिराखेको छ, आफूले भएर होस् नभएर होस् जे होस् म गर्छु भनेपछि गर छोरी भनेर मैले भनिदिइराखेको छु। र छोरीको पनि एकदम राम्रो छ, उसको जुन कोसिस गरिराखेको छ होइन। अब ऊ त भर्खरै स्टार्टिङ हो र मलाई चाहिँ एकदम खुसी लाग्छ।
पक्कै पनि उहाँले हजुर, तर स्टार्ट गर्दा गर्दै लास्टमा राम्रो होइन नि हो, लास्टमा गर्दाखेरि होइन सबै मान्छेले जुनले राम्रो पर्फेक्टली गर्नुभएको छ नि उहाँहरूले पनि सुरुबाट स्टार्ट गरेरै अहिले पर्फेक्टली यहाँसम्म आइपुग्नु भएको हो।
हजुर हजुर
त्यसको लागि टाइम लाग्छ, एकदम बाटो हिँडेपछि गन्तव्यसम्म लास्टमा पुगिन्छ नै, त्यसको लागि ठिक हो म्याम।
हजुर हजुर, पुगिन्छ।
अनि हजुरको लागि हामीले भेटिरहेका थियौँ अर्को कमला घिमिरे।
हजुर।
कमला घिमिरे लाइक उसबाट आएर उसको बाबाले चाहिँ जब 50,000 समथिङ केही होइन भनेर त्यस्तो भनेको पनि हामीले पनि भेटेका थियौँ। तर त हजुरले दिनुभएको जवाफ मलाई एकदमै ठिक लागेको थियो। मान्छेले 50,000 कमाउनका लागि रात दिन पसिना चुहाउँछ भने उसले छोरीले गाएको गीतका लागि भनेर जब 50,000 भन्छ भनेर एकदम राम्रो कमेन्ट हामीले भेटाएका थियौँ। त्यसको लागि के भन्नुहुन्छ यसमा?
होइन, यस्तो हो, अब मैले यो कुरालाई चाहिँ टपिक क्लोजै गर्न चाहन्छु, किनभने धेरै मैले अब मिडियामा अनेक थोक आयो होइन, कुनै हेडिङ के भनेर आयो, कुनै के भनेर आयो। म निरन्तर आउने दिनमा अरू कमलालाई पनि सहयोग गर्छु, चाहे अब भोलिको दिनमा जतिजना कमला आउन् होइन, म सहयोग गर्न तयार छु। अब कमलाको चाहिँ पढाइलाई राम्रो हुनुपऱ्यो, पढाइलाई फोकस हुनुपऱ्यो, गायन क्षेत्र त छँदैछ, दुइटैलाई राम्रोसँग लानु सक्नु पऱ्यो।
उसको प्रतिभालाई चाहिँ मद्दत गरेको।
हजुर, तर भोलिको दिनमा कमलालाई चाहिँ अब केही पऱ्यो भने सहयोग गर्छु म अझै पनि। हजुर
त्यो ठिक भयो एकदम। अनि आज सङ्क्रान्ति, भोलि सङ्क्रान्ति होइन, घरमा माहौल एकदमै हामीले राम्रो देख्यौँ।
हजुर,
हजुरले नानीको र हजुरको ड्रेस म्याचिङ एकदमै राम्रो देखिरहेको छ।
thank you, thank you so much.
अनि यो पहेँलो ड्रेस लगाउनुको राय मन परेर लगाउनु भएको कि?
होइन, जस्ट यत्तिकै कलर राम्रो लागेर मेहेन्दी अब हल्दी नानीको लागि भनेर।
हजुर,
हजुर,
एकदमै राम्रो छ। हस्, एकछिन क्लोज गर क्लोज गर,
म आइहाल्छु।
भइसक्यो। ए, अनि तपाईँको क्यानाडा पहिलेदेखिकै बस्नुहुन्थ्यो कि नेपालबाट गएर पछि क्यानाडा पुग्नुभयो?
होइन, म नेपालबाट गएको।
हजुर,
पहिला म जापान बस्थेँ, जापान बसेँ, जापानबाट आएर अनि म क्यानाडा गएको।
जापान बस्नु। हाम्रो गृहस्थल चाहिँ कहाँ हो खासमा?
मेरो गृहस्थल तेह्रथुम हो, तेह्रथुम आठराई,
तेह्र। ए, तेह्रथुमबाट काठमाडौँ आउनुभयो, यहाँबाट जापान जानुभयो, जापानबाट क्यानाडा।
आठराईबाट यहाँ आएँ, जापान गएँ, जापानबाट हजुर
जापान कति वर्ष बस्नुभयो?
जापानमा त्यही 4-5 वर्ष बसेँ होला।
जापानपछि क्यानाडा कति वर्ष बस्नुभयो?
क्यानाडा 15 वर्ष जति भयो होला।
क्यानाडा 15 वर्ष। अनि एलिजा गौतम, हजुरको मिसेस भनौँ, एलिजा गौतमको मम्मी कता होइसिन्छ?
ए, उहाँको मम्मी त यहीँ थिइन्, अनि पछिबाट म क्यानाडा गएपछि अनि पछि आएको।
ए, हजुरहरूकोहरूको चाहिँ एलिजा म्याम एकजना मात्रै छोरी?
एकजना छोरी एकजना छोरा,
ए, छोरा हुनुहुन्छ। कहाँ हुनुहुन्छ छोरा?
एकजना छोरा यहीँ छ।
ए, यहीँ होइसिन्छ।
हिजो आइपुगेको क्यानाडाबाट। ऊ यहीँ गुन्यु चोलीकै लागि हिजो आइपुग्यो।
ए, भनेपछि क्यानाडा बसाइ यता तेह्रथुमबाट जापान जानुभयो, जापानबाट तेह्रथुम जानुभयो।
हजुर,
अनि जब हुन्छ नि
होइन, तेह्रथुम मेरो जन्मस्थल हो। म उहीँ मैले एसएलसी पास उहाँबाट गरेर आएँ।
जन्म।
अनि त्यस पछाडि शङ्करदेवमा पढेँ, मैले डिप्लोमा गरेको छु।
हजुर हजुर। ए, अनि एलिजा म्यामको स्टडी के छ, कहाँ पढ्नुभयो?
स्टडी उसको स्टडी यहीँ के कलेजमा हो, म त उता बाहिरै थिएँ, यहीँ पढेको उनले नि, नेपालमै पढेको।
हजुर, नेपालमै पढ्नु भएको। भनेपछि तेह्रथुमबाट काठमाडौँ आउँदा, त्यहाँबाट जापान गएर क्यानाडा जाँदा बिचबिचमा स्ट्रगल पार्टहरू धेरै, फड्काहरू धेरै, खोलाहरू तर्नु भएको छ।
हजुर हजुर। अब त्यो त अब विदेशमा बसाइ कस्तो हुन्छ भने अब आफ्नो देशको माया हुन्छ धेरै, अब आउँ आउँ लाग्छ।
हजुर
अनि सानो न्युजहरू देखियो भने पनि अनलाइनको यताउति न्युजहरू हेरिन्छ, त्यसैमा रमाइन्छ।
हजुर। अनि हुन्छ नि अब तपाईँ जब क्यानाडा हुनुहुन्छ, छोरी यहाँ हुनुहुन्छ, अनि त्यहाँबाट नाति नातिना यता हुनुहुन्छ, अनि लाइक अब अनलाइनतिर देखिन्छ, अनलाइनतिर देखिएपछि सँगै अब हाँसेको बोलेको यता देखिन्छ, फङ्सनहरू देखिन्छ, अनि सँगै भएको भए यस्तो झन् खुसी हुन्थे भनेर मनमा चिसो लागेको?
यस्तो हुन्छ, अब यस्तो हुन्छ, छोराछोरीहरू त सँगै भएको मात्रै नभएर सबै आफन्तहरू पनि नजिक नजिक भइदिए हुन्थ्यो हुन्छ क्या।
हजुर
अब मैले मेरो टोरन्टोको क्यानाडीमा घर छ मेरो। अब मेरो घरको वरिपरि छिमेकी सबै आफन्त, सानीमा ठुल्यामा काका बडाबा सबै वरिपरि बसेदेखि अब रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ नि आफूलाई लाग्न।
हजुर हजुर
तर आफूले सोचे जस्तो हुन्न जीवन भन्छ नि, सोचे जस्तो त हुँदैन।
हजुर, एकदमै।
तर अब सबै चिज त हुन्छ, अब भगवान्ले पनि सबै चिज सबैलाई दिएको हुँदैन अरे, कसैलाई सरस्वती दिएको हुन्छ अरे, कसैलाई भनौँ न लक्ष्मी दिएको हुन्छ अरे के, कसैको घरमा लक्ष्मी आउँछिन् अरे, कसैको घरमा सरस्वती आउँछिन् अरे, होइन।
हजुर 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 हजुर।
सरस्वती अब विद्या धनम सर्वधनम प्रधानम भन्छन्।
तपाईँको घरमा चाहिँ के आएको महसुस गर्नुहुन्छ?
अब यस्तो छ, अब अहिले चाहिँ स्वास्थ्य धनम प्रधानम, विदेशमा चाहिँ विद्या धनम होइन कि स्वास्थ्य धनम प्रधानम। स्वास्थ्य राम्रो हो भनेदेखि यसो केही काम गर्न सकिन्छ, केही व्यापार बिजनेस गर्न सकिन्छ। अब विद्या धनम हुन्छ कसैको, कसैको स्वास्थ्य, तर अहिले चाहिँ स्वास्थ्य धनम भन्नु पऱ्यो।
अनि हजुरलाई चाहिँ विद्या धनम स्वास्थ्य धनम दुइटै दिएको छ भनौँ।
हजुर, होइन, अब कहिले विद्या धनम आउनु पऱ्यो, कहिले स्वास्थ्य धनम आउनु पऱ्यो।
स्वास्थ्य धनम आउनु पर्यो
अब अहिले चाहिँ स्वास्थ्य धनम आउनु पऱ्यो, होइन।
एकदमै।
हजुर
लाइक अब क्यानाडाबाट यहाँ आउनुभयो, गुन्यु चोली भोलि एकदम भोलि छ, एकदमै एक्साइटेड हुनुहुन्छ?
हजुर, एकदम राम्रो छ। अब यो द्वारिका होटल अनुपम पार्टी प्यालेसमा सबैजना आइदिनु होला।
हजुर।
मेरो निमन्त्रणा छ, मेरो आफन्त, मेरो इष्टमित्र होइन, अब साथीभाइ, मिडिया को दाजुभाइ दिदीबहिनीहरू सबैजना आएर कार्यक्रमलाई एकदम पवित्र सुन्दर बनाइदिनु होला।
हजुर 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 हजुर। छोरीको बिहाको झल्को चाहिँ नातिनीको गुन्यु चोलीमा मेटाउन चाहनुहुन्छ।
ब्याङ्कट हलमा भव्य हुन्छ।
उहाँ आएर आफ्नो छोरीको बिहेको झझल्को मेटाउन चाहनुहुन्छ।
झझल्को मैले जति बिहामा जस्तो गर्थेँ मैले त्यस्तै गरिरहेको छु अहिले।
अब तपाईँलाई मेमोरी त होला जुन दिन एलिजा म्यामको र ऋषि धमला सरको विवाह हुने दिन थियो, तपाईँ क्यानाडा हुनुहुन्थ्यो होइन?
हजुर।
क्यानाडा हुँदा आज छोरीको बिहा हुँदैछ, म यहाँ छु, भित्र मनमा कस्तो लागेको थियो?
होइन, भित्र मनमा त अब अलि पछि गरेको भए नि हुन्थ्यो कि भन्ने जस्तो पनि हुन्थ्यो होइन। तर अब छोरीलाई अब कुटुम्ब माग्न आइसकेपछि अब दिनुपर्छ भन्ने भएर चाहिँ हामीले सल्लाहले ल माग्न आउनुभयो भने दिनुपर्छ भनेर दियौँ।
हजुर हजुर हजुर।
अनि दियौँ।
दिनुभयो।
अनि मलाई पनि कस्तो फिल भयो भने गएको भए पनि हुन्थ्यो कि, यहाँको कामसाम छोडेर गएको भए पनि हुन्थ्यो कि जस्तो लाग्यो। अर्को मनमा के आयो, अब छोरीलाई अब जन्माएर दिने नै हो, बुवा आमा हुनुहुन्छ, मेरो गार्जियन हुनुहुन्छ, मेरो मिसेस श्रीमती हुनुहुन्छ, सबैजना हुनुहुन्छ, अब सबैजनाले गरिदिनु होला होइन।
हजुर हजुर हजुर
बुवा आमा नि आउनुभयो, सबै काका बडाउ सबै आउनुभयो, मामलीहरू आउनुभयो, सबैले एकदम बिहा हेरेँ एकदम राम्रो होइन।
हजुर हजुर
अब म हुँदा र नहुँदामा केही फरक परेन।
हजुर। तर भिडियो हेर्दाखेरि म मात्रै छुटेको रहेछु भन्ने फिल भयो।
हजुर, म मात्रै छुटेको जस्तो लाग्यो, तर म छुटेर पनि त्यति पश्चाताप भएन, किनभने त्यति रमाइलो गरी राम्ररी गरेँ छोरीको बिहे। तर म सानैदेखि म छोराको भन्दा पनि छोराछोरी त बराबरी हुन्, तर म छोरीलाई अझै बढी केयर गर्ने मान्छे होइन, अझै बढी माया गर्ने मान्छे।
हजुर हजुर
छोरीलाई अनुहार दिँदाखेरि त म धेरै रुन्थेँ होला जस्तो लाग्यो के।
हजुर। त्यो भिडियो हेर्दाखेरि तपाईँलाई भित्र रौँ जस्तो हुन्छ नि, मान्छे सबै नर्मली सबैलाई हुन्छ, आफ्नो छोरी अन्माएर पठाउनु छ होइन, त्यो भिडियो हेर्दाखेरि भित्र चिसो, अब छोरी पराई भयो भन्ने फिल भयो नै।
छोरी त अब होइन, त्यो भित्र म त अरूको छोरी पनि अनुहार मेकअप गरेर अनुहार रोएको निक्लिँदाखेरि म त रुन्थेँ कि पहिला पनि जन्त जान्थेँ कहीँ कहीँ, त्यो अनुहाउने बेलामा चाहिँ म अर्कैतिर हिँड्थेँ कि, किनभने मेरो आँसु आउँथ्यो।
हजुर। छोरीको जब अन्माएको भिडियो हेर्दा रुनुभयो नै,
अनि आफ्नो छोरीको अनुहार दिँदाखेरि त म कसो गर्थेँ होला जस्तो मलाई आफै लाग्यो कि।
भिडियो हेर्नुभयो होला अन्माएको, रुनुभयो कि भएन?
होइन, म त मेरो त अब भाग बेहोल भयो नि त, त्यसै हेर्नै नसक्ने हुन्छ नि त होइन।
हजुर
तर छोरी चाहिँ नरोइकन गइन् होइन, छोरी नरोइकन गइन्, त्यही खुसी लाग्यो। हाँसी हाँसी बाई बाई गरेर गइन् होइन।
हजुर हजुर
गाडीमा जाँदा नि मैले देखेँ बाई बाई गर्दै गइन् क्या। तर सबै छोरी यसरी चित्त बुझाएर जाने छोरीहरू हुँदैनन् होइन।
हजुर
रुने कराउने, अब घरबाट अनुहार निकाल्नै गाह्रो परेको भिडियोहरू देख्छु म है।
हजुर।
त्यस्तो भयो भनेदेखि त झन् नराम्रो हुन्छ, झनै गाह्रो पर्थ्यो।
तपाईँलाई झनै गाह्रो पर्थ्यो।
तर छोरी राम्ररी हाँसी हाँसी खुसी भएर गइन्।
हजुर
अब उनको घरबार, उनको लाइफ राम्रो होस् भन्ने कामना गर्दछु।
हजुर हजुर। अनि छोरी ज्वाइँदेखि खुसी हुनुहुन्छ?
हजुर, म एकदम खुसी छु। अब म छोरा र छोरीमा केही फरक नै राखेको छुइनँ मैले।
हजुर
अब छोरी पनि छोराभन्दा कम छैनन् होइन, र हुँदा रहेन रहेछन्।
हजुर
अब मानिसहरू चाहिँ पहिला पहिला के भन्थे, छोरी जन्माउनलाई चाहिँ छोरी भयो भनेदेखि छोरीले पाल्दैन, छोरीले हेर्दैन, अर्का घरमा जाने जात, यो कदापि पनि होइन।
हजुर
त छोरीले पनि गर्छन् होइन, छोरीहरूले पनि धेरै बुवा आमालाई बढी माया छोराले भन्दा छोरीले माया गर्छन्। मैले देखिरहेको छु, मेरो साथीहरूको पनि देखिरहेको छु, अरू अरूको पनि देखिरहेको छु। छोरीले चाहिँ बढी भित्रदेखि, भित्र दिलदेखि माया गर्छन् छोरीले।
हजुर। अब हामीले मिडियाहरूतिर अनलाइनतिर देखिरहेका छौँ, अब छोरा छोरी चाहिँ एबोर्सन गरेर फ्याँकेर छोरालाई पाल्यो, त्यहाँबाट अन्तिममा अर्कैको पनि मतलब छोरीले चाहिँ आएर घरमा लिएर आएर अब वृद्धाश्रममा लगेर राखेको चाहिँ बाबा आमालाई ल्याएर छोरीले पाल्यो भन्ने त्यस्तो धेरै न्युजहरू देखिरहेछौँ।
हजुर हजुर हजुर। यो के छ भन्नुहुन्छ भने छोरीले क्रिया गर्नु नहुने। अब मेरो श्रीमतीले बुवाको सबै 13 दिन काम गरिन् होइन, जस्तो छोराले गर्छ, जस्तो पिण्ड दिनुहुन्छ छोराले, त्यस्तै उहाँले पनि दिनुभयो बुवालाई।
हजुर हजुर
अब मैले पनि मेरो ससुराको 10 दिनसम्म नुन नखाइकन बारेँ, ज्वाइँले त 5 दिनदेखि बार्दा हुन्छ। मेरो मनको कुरा हो, मैले श्रद्धा भक्ति गरेको, किनभने त्यो त श्रद्धा हो नि, भक्ति हो दिलदेखि।
हजुर हजुर हजुर
मैले नुन खाइनँ, माछा मासु खाइनँ होइन, 10 दिन 12 दिन 13 दिनसम्म माछा मासु, 13 दिनसम्म माछा मासु खाइनँ, 10 दिनसम्म मैले नुन खाइनँ, मेरो ससुराको लागि मैले श्रद्धा गरेको होइन, मैले गर्नुपर्छ भन्ने।
हजुर हजुर हजुर
अब ज्वाइँले त 5 दिनदेखि बार्नु पर्दैन के भन्ने पनि रहेछ होइन, तर मैले त बारेँ, किनभने मेरो अब आफ्नो आफ्नो मनको कुरा हो होइन।
हजुर हजुर
अब मेरो श्रीमतीले पनि सबै गरिन्, छोरीले पनि गर्दा रहेछन् नि त।
हजुर
अब यही देखेर मेरो छोरीले पनि भोलि गर्छिन् होइन।
गर्नुहुन्छ एकदम अभियसली।
यो त परम्परा हो, देखेपछि सिक्ने कुरा हो।
हजुर
छोराछोरीहरूलाई संस्कार सिकाउनु ठुलो कुरा हो क्या, संस्कार नै ठुलो कुरा हो।
हजुर
बरु अरू कुराबाट वञ्चित गरिदेऊ, संस्कार चाहिँ राम्रो सिकाइदेऊ, किनभने आफ्नो संस्कार, आफ्नो परम्परा, धर्म, संस्कृति रह्यो भने भोलि हाम्रो सन्ततिहरूले हेर्न पाउनुहुन्छ होइन।
एकदम।
सन्ततिले हेर्न पाउनुहुन्छ, पछि गएर के हुन्छ, यो हराउँदैन।
हजुर
जस्तै हाम्रो हिन्दू धर्ममा धेरै यस्तो संस्कारहरू हराउने, मानिसहरूले चाहिँ यसलाई छोट्याउने, घटाउने, संस्कारहरूलाई चाहिँ यो बदल्ने, त्यसलाई बदल्न त बदल्नुपर्छ केही केही कुराहरू होइन।
हजुर
केही केही कुराहरू बदलेर पनि राम्रो बनाएर आफ्नो संस्कार नछोडे राम्रो हुन्छ होइन। तर अब हाम्रो हिन्दू धर्ममा चाहिँ संस्कार त्यस्तो कट्टर गर्ने चाहिँ कमै हुनुहुन्छ क्या हिन्दू धर्ममा होइन।
हजुर हजुर
अब हाम्रो धर्म, आफ्नो संस्कृति, जस्तै मुसलमान धर्म संस्कृतिमा कति कट्टर हुनुहुन्छ होइन, त्यस्तै आफ्नो धर्म संस्कृतिमा कट्टर हुनु पर्यो।
हजुर हजुर हजुर।
मेरो भनाइमा चाहिँ कट्टर हुनु पर्यो, आफ्नो धर्म संस्कृति सधैँ त्यसलाई चाहिँ जोगाएर राख्नु सक्नु पर्यो।
अब धर्म संस्कृति जोगाउनकै लागि नै अब भोलि हाम्रो नानीको जे होस् गुन्युचोली हुँदैछ, त्यो पनि संस्कृति परम्परादेखिको गुन्युचोली गर्ने संस्कृति छ, आजसम्म चल्दै आएको छ र जोगाउनका लागि अर्को पुस्ताका लागि मेमोरीको लागिसम्म पनि हजुरहरूले गुन्युचोली गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर। यो गुन्युचोलीको चाहिँ अब यति धेरै भव्यताका साथ अरूले गर्नुहुन्न थियो होला, तर अब यो देखेर अरूले पनि भनौँ न, भव्यता भनेको कस्तो भने दिलले गर्ने हो क्या।
हजुर हजुर
धन भएर मात्रै पनि हुँदैन, मन पनि चाहियो होइन, मन पनि चाहियो।
हजुर।
अब छोरीलाई के गर्ने, छोरालाई के गर्ने भन्ने होइन, म चाहिँ दुवैजनालाई बराबरी हेर्छु।
अब तपाईँ क्यानाडा फर्किनुहुन्छ यता गुन्युचोली प्रोग्राम फङ्सन सिद्ध्याएपछि?
हजुर, यो गुन्युचोलीको कार्यक्रम सिद्धिएपछि म टिकट हेरेर फर्किन्छु।
हजुर
अहिले टिकट गरेको छैन, अब टिकट हेरेर फर्किन्छु।
हजुर। छोरीको बिहाको झल्को मेटाउनको लागि भनौँ, अब छोरीको बिहामा चाहिँ आउन नपाएको झल्को मेटाउनका लागि नातिनीको गुन्युचोलीमा आउनुभएको छ। गुन्युचोलीमा आएर तपाईँ क्यानाडा फर्किनुहुन्छ
हजुर, म गुन्युचोलीको यो यही कार्यक्रम, विशेष यही कार्यक्रमकै लागि आएको।
लागि भनेर आउनुभएको।
म गुन्युचोली गर्छु भनेर मैले त्यही सोचेरै आएको।
हजुर
अब यो सिद्धिएपछि अब घर एक्लै छ म, घरमा साँचो लाएर आइरहेछ, छोरा पनि हिजो आइपुग्यो।
हजुर हजुर।
अब यस पछाडि म चाहिँ पहिला जाइहाल्छु।
अब जाँदा जाँदै हाम्रो स्टार नेपाललाई के भन्न चाहनुहुन्छ?
हजुर, अब यो एकदम राम्रो कार्यक्रम तपाईँहरूले आएर यहाँसम्म आएर सबै इष्टमित्र, दाजुभाइ, साथीभाइ सबैजनासँग चाहिँ मेरो आफ्नो मनको कुरा राख्न पाएँ।
हाम्रो यो स्टार नेपाललाई के भन्न चाहनुहुन्छ?
अब यो सबैजनाले हेरेर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन।
हजुर।
यो
अनि बेल आइकनलाई पनि।
स्टार नेपालले चाहिँ धेरै हामी जस्तै बाहिरबाट आउने मानिसहरूलाई पनि सबैलाई सेवा पुर्याएको छ। यस्तै सेवा चाहिँ सबैले हेरिदिनु होला। उहाँहरूको जुन कार्यक्रमहरू गरिदिनुहुन्छ ठाउँ ठाउँमा आएर यसरी यति मेहनत गरेर, यति दुःख गरेर हामीलाई आफ्नो मनको कुराहरू मानिसहरूको हुन्छ नि। अब म त मिडियामा आएकै थिइनँ, अब तपाईँहरूले यस्तै अब अहिले हो, यही पालि मात्रै हो होइन।
हजुर
अब अगाडि पनि एक दुईवटा मिडियामा त आएँ, तर म योभन्दा अगाडि म मिडियामा अगाडि अनलाइनमा यताउति थिइनँ र तपाईँहरूले यो कार्यक्रम बनाइदिनु भएकोमा म धेरै धेरै तपाईँहरूलाई पनि धन्यवाद दिन्छु, धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर। हस् हस्, हजुरलाई पनि धेरै धन्यवाद, किनकि हजुरहरूको यो अमूल्य समय अब त्यहाँ फङ्सन स्टार्ट भइरहेको छ, आएर हामीलाई समय दिनुभयो, हामी भित्रदेखिकै आभारी प्रकट गर्न चाहन्छौँ।
र हजुर हजुर हजुर, धन्यवाद, नमस्कार।
हस्, welcome छ तपाईँलाई हाम्रो यो स्टार नेपालमा।
Thank you तपाईँहरू स्टार नेपाल अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद।
हस्, अहिले नानीको हल्दी भइरहेको रहेछ, नातिनीको कस्तो फिल गरिरहनु भएको छ?
राम्रो छ उसको शुभ कार्य, यो जन्मेर पहिला नरान गरिएको थियो शुभ कार्य होइन।
हजुर
अब आज जन्मेर यत्रो भएर 5 वर्ष पुरा पुगेर 6 लागिन् अस्ति यो यही महिना पुस महिनामा 8 गतेदेखि।
हजुर हजुर
अनि अब उसको अब आज मेहेन्दी हल्दी लाउँदा मलाई खुसी लागेको छ, तर विडम्बना मलाई अलिकति दुःख छ, अलि धेरै दुःख छ होइन। मेरो पिताजी भर्खर बितिसकेको छ, 45 दिनको काम आउँदैछ, आउँदैछ। अनि त्यही भएर अलिकति म अलिकति स्याड पनि छु, किनभने जति प्रफुल्ल हुने होइन, अब भन्छन् नि मान्छेका चारै कोठा चाहिँ खुसी भएका भन्छन् नि, त्यो चाहिँ मलाई छैन। अब यतापट्टिको पाटोमा अब उसको शुभकामना, उसको अब हल्दी मेहेन्दी गुन्यु चोली त्यसमा उसको रमाइलै छ, तर त्यसमा म सहभागी चाहिँ म एउटा के भन्छ सांस्कृतिक रूपले सहभागिता होइन, मलाई मिल्दैन।
हजुर हजुर
म आशीर्वाद परेबाट म रमितेको रूपमा मात्रै छु अहिले।
हजुर। आफ्नो पिर चिन्ता एकातिर थाती राखेर भए पनि आफ्नो नातिनीको खुसीको लागि चाहिँ आउनु भएको छ। क्यानाडादेखि नै पाल्नु भएको हजुर?
अब म यो यही सिलसिलामा चाहिँ म आएको होइन, मेरो पिताजी बितिसेर मलाई खबर पुगेर अनि म पिताजीको चाहिँ अब तरनतारन काजक्रियाको लागि आएको हो होइन।
हजुर हजुर।
अनि त्यसो हुँदा अहिले यही संजोगवश अब
दोस्रो फङ्सन हो।
छोरी अब बिहादेखिको कुरा ल्याउनु भयो होइन, यो कति भने 5, 6, 7 वर्ष अगाडिको कुरा हो।
हजुर हजुर
हुन त अब यसलाई पनि फर्स्ट त यही नै हो,
हजुर। बिहाबाट नै अहिले गुन्यु।
ज्वरो त यही नै हो।
हजुर
यो कुरा पनि ठिकै। तपाईँलाई अब यो क्वेसनको लागि धन्यवाद होइन।
हजुर
छोरीको बिहा अब छोरी हुर्काएँ बढाएँ, बिहा गर्दा म एक्लै थिएँ।
हजुर
छोरीको बिहा गर्दा मैले कुरा छिनेँ, मैले दिएँ, सबै थोक गर्ने सांस्कृतिक विधिअनुसार सबै गरेर छोरी जिम्मा लगाएको मैले नै हो।
हजुर हजुर
त्यसो हुँदाखेरि छोरी जिम्मा लाउँदा नि खुसी नै थिएँ, किनभने मैले अनुहारलाई हेरिनँ, अनि मिठो मलिम स्वरलाई हेरिनँ, अनि घर जग्गा कति छ मैले हेरिनँ, मात्रै थरलाई सोधेँ, अनि गरी खाने मान्छे हेरेँ।
हजुर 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 हजुर
अनि त्यो हेरेर मैले छोरी देखियौँ, चिटिक्क परेकी छोरी पनि राम्रै थिए होइन।
हजुर
कतिजनाले भन्नु पनि भयो, छिट्टै बिहा गर्नु पनि भन्नुभयो होइन, तर मलाई गरी खाने संस्कार एउटा आफ्नो संस्कार मानेको मान्छे चाहिन्थ्यो।
हजुर
त्यही भएर मैले चाहिँ छोरी बिहा गरेर पठाएँ। अब पछि नातिनी आइन्, अब नातिनी आइसकेपछि अब नातिनी जन्मिन् झन् खुसी लाग्यो।
हजुर।
आज अब नातिनीको हल्दी मेहेन्दी भयो, झन् खुसी भएँ।
झन् खुसी हुनुहुन्छ। हजुर
जिन्दगीका यी उकाली ओह्रालीहरू चाहिँ यिनै खुसीमा रम्दै जिन्दगी बितोस् भनेर भन्छु क्या म चाहिँ।
हजुर।
रमाइलो लागेको छ।
र कन्टिन्यू छ।
हजुर
एकदमै एक्साइटेड हुनुहुन्छ नातिनीको हल्दीमा। अब उहाँको प्रोग्राम भोलि भन्नुभयो, भोलि गुन्यु चोली हुँदैछ।
हजुर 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 भोलि।
अनि बिहामा चाहिँ उहाँ एलिजा म्यामको बाबा होइसिन्न भन्नुहुन्थ्यो, त्यतिखेर हजुरको मनमा हुन्छ नि बाबा पनि भइदिएको भए हुन्थ्यो, अनि त्यहाँदेखि सँगै बसेर हामीले सँगै अन्माउन पाए हुन्थ्यो छोरी भन्ने मनमा त्यस्तो चिसो फिल भएन कतै?
होइन यो यस्तो छ,
हजुर। कस्तो अब बाबा पनि सँगै भइदिएको भए हुन्थ्यो भन्ने फिल भएको थियो।
होइन त्यो त घरको परिवार सम्पूर्ण परिवार सबै भएर कार्य गर्दाखेरि राम्रो हुन्छ होइन, राम्रो मानिन्छ र सबै खुसी पनि हुन्छ। तर हरेक आवश्यकता र समस्याले गर्दा सबै एकै ठाउँ नहुन पनि सकिन्छ, त्यसलाई पनि स्वीकार्नुपर्छ। किनभने को कहाँ हुन्छ अब आफ्नो आफ्नो समय परिस्थिति अनुसार हामी बलवान होइन, समय बलवान हो। त्यसो भएको कारणले जे जुन ठाउँमा छ त्यसैलाई स्वीकार्नुपर्छ र आफू अगाडि बढ्नुपर्छ।
एकदमै राम्रो विचार।
हजुर
अब तपाईँ यो हामी छोरीको नातिनीको भोलि गुन्यु चोली छ, त्यसको लागि हामी एलिजा म्यामसँग इन्टरभ्यू लिन आएका थियौँ।
हजुर
हजुर क्यानाडाबाट आउनुभएको रहेछ भने हामी यहीँ आएर थाहा पायौँ, एकदमै खुसी लागेको छ। के भन्न चाहनुहुन्छ खासमा यो स्टार नेपाललाई?
हजुर। अब के भन्न चाहन्छु भने म आज यहाँ सम्पूर्ण उपस्थित हुनुभएका मेरा आफन्तहरूलाई पनि म मेरो मनैदेखि धन्यवाद दिन्छु होइन।
हजुर
अब त्यसमा पनि तपाईँहरू के अरे अनलाइन मिडिया आज चाहिँ तपाईँहरू स्टार नेपाल आउनुभयो होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
किनभने तपाईँहरूको समय बावजुद अब तपाईँहरूको अन्त अन्त पनि कति काम थियो होला, धेरै समय आउनुभयो, वेट गर्नुभयो, बस्नुभयो हाम्रो घरमा हाम्रो नानीको हल्दी मेहेन्दीको प्रोग्रामको लागि। तपाईँहरू स्टार नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद हामीलाई बोल्नको लागि समय दिनुभयो।
Thank you सम्पूर्ण स्टार नेपाल हेरेर बस्नुभएको सम्पूर्ण महानुभाव आफन्त बुद्धिजीवी वर्गहरूलाई म धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद।
अनि बाई the way तपाईँलाई सङ्क्रान्तिको पनि शुभकामना दिन चाहन्छु।
अब यो शुभकामना दिने लिने चाहिँ अहिले म यसलाई थाती नै राख्छु, किनभने यसलाई म शुभकामना दिन्न पनि हजुरबाट म लिन्न भन्न त मैले अस्वीकार गर्न मिल्दैन, तर म त्यही परिस्थितिमा भएको हुनाले मलाई मेरो चाहिँ आफ्नो पिताको शोक परेको हुनाले म अहिले दिन्न पनि लिन्न पनि।
ओ सरी सरी सरी। लिँदिन पर्ने। Thank you
हजुर।
Gautam. Done.
Erica Dhamala.
Erica Dhamala. Wow. र हजुरको आज के फङ्सन रहेको थियो यहाँ?
मेहन्दी फङ्सन।
मेहेन्दी फङ्सन। अनि कस्तो फिल गरिरहनु भएको छ मेहेन्दी फङ्सनमा?
राम्रो फिल गरिरहेको छु।
राम्रो फिल गरिरहेको छु। अनि मामुलाई के भन्न चाहनुहुन्छ यो स्टार नेपालबाट?
Thank you so much mummy.
अनि बाबालाई के भन्न चाहनुहुन्छ? बाबाले हेरिरहनु भएको छ यो इन्टरभ्यू, के भन्न चाहनुहुन्छ हजुरले?
Thank you so much Baba.
Thank you so much बाबा भन्न चाहन्छु। अनि त्यहाँबाट हजुरलाई यो राम्रो ड्रेस चाहिँ कसले ल्याइदिएको?
मामुले।
मामुले। गुड। कतिमा पढ्नुहुन्छ?
म एलकेजी।
एलकेजीमा। गुड। अनि हजुरको भाइ हुनुहुन्छ अरे?
हुनुहुन्छ।
भाइ हुनुहुन्छ? ऊ दादालाई हेरेर बोल्नुपर्छ। अनि त्यहाँबाट छ नि, तिमी मामुलाई के भन्न चाहन्छौ यो स्टार नेपालबाट भनिदेऊ त।
Thank you so much mummy. Thank you so much.
Thank you so much मामु भन्न चाहन्छौ?
Thank you so much मामु. I love you मामु.
I love you मामु भन्न चाहन्छौ? अनि अरू के भन्न चाहँदैनौ?
अरू अब के जान्छु?
अनि यो स्टार नेपाललाई चाहिँ के भन्न चाहन्छौ?
स्टार नेपालले thank you so much.
Like, comment, share,
Like, comment, share, subscribe
subscribe गरिदिन नभुल्नु होला भन्दै, उता हेरेर
गरिदिएर नहुनुहुन्न,
नभुल्नु होला भनिदियो।
नबोल्नु होला।
Thank you भनिदियो।
Thank you.
Good.
सबै मेरो लुगामा लाग्यो नानी।
ओके, हामीसँग हुनुहुन्छ हाम्रो एलिजा म्यामको भाइ, उहाँलाई स्वागत गरौँ स्टार नेपालमा। स्वागत छ तपाईँलाई।
Thank you, thank you.
हजुरको नाम?
मेरो नाम आकाश गौतम।
आकाश गौतम।
हजुर, आरामै छु।
आराम हुनुहुन्छ? उता क्यानाडा र यहाँको नेपालको हावापानी के छ अहिले?
म त यहाँ त पुरा तपाईँको भेकेसन एकदम आनन्द आइरहेछ। अब सबै उता त एकदमै चिसो छ अहिले, -20 -25 पुगिरहेको हुन्छ।
हजुर हजुर
बाहिर ज्याकेट नलाइकन निस्किनै मिल्दैन होइन।
हजुर
अब यहाँ त आनन्दले फ्रिली अब सर्ट लगाएर यसो घुम्न पनि मिल्यो होइन, अनि एकदम रमाइलो लागिरहेछ।
हजुर, रमाइलो लागिरहेछ।
हजुर
अनि कति समयपछि आफ्नो दिदी अनि भान्जा भान्जी, भिनाजु, बाबा मम्मी सबैसँग हुन्छ नि, सबैलाई भेट्नुभएको छ कति समयपछि?
हजुर। अस्ति भर्खर आउनु भएको थियो, खासमा क्यानाडामा आउनु भएको थियो, भिजिट गर्नुभएको थियो।
हजुर,
सो चाहिँ कति भयो, धेरै त भएको छैन, त्यही 4-5 महिना भयो होला नभेटेको।
4-5 महिना भयो।
हजुर, भेटिरहेको हुन्छौँ त्यही भएर।
हजुर, यहाँ नेपाल आएर चाहिँ अनि एलिजा म्यामकै घरमा चाहिँ भेट्नु भएको फर्स्ट हो नै होइन?
हजुर, फर्स्टमा यहीँ हो, म यहीँ आएको।
फर्स्ट हो।
अब दिदी सबैजना यहीँ हुनुहुन्थ्यो, अनि यहीँ आयो अब त्यही हो।
हजुर,
हजुर, एकदम रमाइलो भइरहेको छ, सबैजना हुनुहुन्छ।
रमाइलो फिल भइरहेछ।
So it's fun.
Sankranti आइरहेको छ, माघे सङ्क्रान्ति, उहाँ कतिको सेलिब्रेट गर्नुहुन्थ्यो?
सङ्क्रान्ति, सङ्क्रान्ति म त्यति धेरै रिलिजियस त होइन, त्यही पनि सकेसम्म भगवान्लाई प्रे गर्न खोज्छु होइन, राम्रो होस् सबैलाई, पोजिटिभ एनर्जीको लागि गर्न खोज्छु।
हजुर हजुर हजुर
माघे सङ्क्रान्ति त त्यति त्यही चाकु खाने अनि चक्लेट्सहरू त्यस्तो लड्डुहरू खाने, त्यही त हो।
हजुर,
सेलरोटी मम्मीले अब सेलरोटीहरू बनाउनुहुन्छ होइन, अनि त्यही खाइन्छ, रमाइलो गरिन्छ त्यो।
उहाँ पनि मनाउनुहुन्थ्यो। हजुर,
हजुर,
रमाइलो छ। मम्मी पनि आउनु भएको छ हजुरको?
मम्मी नै आउनु भएको छ।
ओके दर्शकबिन, अब हामी एलिजा गौतम म्यामको भाइ हुनुहुन्छ, भाइसँग हामी फर्स्ट इन्टरभ्यू नै भनौँ, यहाँभन्दा अगाडि मिडियामा हुनुहुन्थ्यो, फर्स्ट इन्टरभ्यू हामी उहाँको भाइसँग लिन गइरहेका छौँ।
हजुर, फर्स्ट छैन।
स्वागत छ हजुरलाई star नेपालमा।
Thank you, thank you.
हजुर चाहिँ कहिले आउनुभएको, कता बसाइ थियो? क्यानाडा नै हो?
म हिजो आएको, म मेरो बसाइ चाहिँ टोरन्टो क्यानाडामा हो।
हजुर
अनि हिजो भर्खर यो सेरेमनीको लागि भान्जीको गुन्यु चोलोलाई आएको।
हजुर, भान्जीको, हजुर भान्जीको गुनुचो आज हल्दी पनि रहेछ एकदम,
एकदम राम्रो देखिएको छ।
नानीलाई पनि एकदमै राम्रो देखिरहेको छ।
Thank you so much.
Welcome. अनि सुन्नु न नानी, तिमीलाई मामाले के ल्याइदिन्छु त क्यानाडाबाट? के ल्याइदिएको थियो
भन न के ल्याइदिएको थिएँ मैले तिमीलाई?
नभन्ने?
डल्सहरू, चक्लेटहरू।
अनि मामाको माया कति लाग्छ?
चक्लेटहरू धेरै धेरै लाग्छ।
गुड। मामाको माया कति लाउँछ?
धेरै लाग्छ।
हजुर
then अब हजुर एलिजा म्यामको भाइ होइसिन्छ होइन, अनि अब म्यामको हुन्छ नि यो करियर एकदमै पर्दाको करियरलाई चाहिँ हाम्रो एक खालको पोजिटिभ कमेन्ट भेटिरहेका छौँ।
हजुर
फेरि पनि पर्दामा आउनु, फिल्मी क्षेत्रमा आउनु भनेर हामीले यस्तो पोजिटिभ कमेन्टहरू भेटिरहेका छौँ।
हजुर।
त्यसको लागि चाहिँ हजुर के भन्न चाहनुहुन्छ आफ्नो दिदीको लागि?
पोजिटिभ कमेन्ट भन्नाले उसको
राम्रो कमेन्ट फेरि फर्केर आउनु, राम्रो छ एक्टिङ यता त्यता।
ओके। ए अब फ्याक्ट कुरा भन्दा चाहिँ ऊ एकदमै बिरामी हुँदाखेरि पनि उसले अब सुटिङ सकाएर अब त्यो सुटिङ गरेर फिल्म निस्किने भन्दा नि त्यो प्रोसेस के, त्यो अब फिल्म बनाउँदाखेरिको प्रोसेस कति गाह्रो हुन्छ, कतिवटा स्पटहरू जानु पऱ्यो, चेन्ज हुन्छ।
अच्छा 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 अच्छा
अनि त्यो फेरि उसले भर्खरै एरिकलाई चाहिँ डेलिभर गरेको थियो।
अच्छा
So Eric was a new born होइन, जन्मिने बित्तिकै अनि फिल्म सुरु गर्नु भनेको एकदमै ठुलो साहसिलो काम हो क्या त्यो 1.5 महिनामा। अनि मेन्टेन गर्नु पऱ्यो बडी, मेन्टल हेल्थ सबै कुरा होइन, एकदम गाह्रो त्यो प्रोसेसबाट चाहिँ निस्केर राम्रो फिल्म निकालेर उसले आउटस्ट्यान्डिङ पर्फर्मेन्स दिएको छ।
अच्छा।
मलाई चाहिँ राम्रो लागेको छ।
आफ्नो दिदीप्रति प्राउड फिल गर्नुहुन्छ।
प्राउड, एकदम प्राउड फिल गर्छु म।
ओके दर्शकबिन, हामी आज यहाँ हल्दी फङ्सन र मेहेन्दी फङ्सन भएको कारणले गर्दा पनि उहाँहरूसँग टाइम हामीले प्रचुर मात्रामा लिन सकेनौँ। सो यसको लागि चाहिँ हामी क्षमा प्राप्ति माग्न चाहन्छौँ हजुरहरूसँग। र अन्तिममा क्यामेराम्यान निश्चल खाइको साथमा म रसिला भण्डारी बिदा हुन चाहन्छौँ र यस स्टार नेपाल च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Bye, happy Sankranti.